जय नेपाल, जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, जिन्दगीले हामीलाई कहाँबाट कहाँ पुर्याउँछ। आजभन्दा ठिक 36 वर्ष अगाडि म तपाईँको झापा जिल्लाको केचना कबल गाउँपालिका अन्तर्गत पथरिया बगान भन्ने ठाउँमा कार्यरत थिएँ नेपाल प्रहरीमा र यो ठाउँसँग मेरो अत्यन्तै पुरानो नाता छ, जहाँ म आफ्नो कर्मक्षेत्र मान्थेँ र म चप्पा चप्पामा, चाहे गर्मी होस्, चाहे पानी होस्, चाहे बादल होस्, चाहे हुरी होस्, यहाँको माटोसँग खेल्थेँ, रमाउँथेँ, यहाँको प्रकृतिसँग रमाउँथेँ, यहाँको महानुभावहरूसँग म जहिले पनि सद्भावपूर्ण व्यवहार गर्थेँ। तथापि जागिरको दौडानमा विभिन्न कालखण्ड परिस्थितिले गर्दा पछि गएर मैले जागिरलाई छोडेँ र जब म पथरियाबाट सरुवा भएर घैलाडुबा गएँ, घैलाडुबामा मैले जागिरलाई विसर्जन गरेँ। तर अहिले जहाँ मेरो पछाडि तपाईँले देख्दै हुनुहुन्छ प्रहरी चौकी पथरिया, यो एउटा पुरानो भवन तपाईँले देख्नु भएको छ। हुन त यतापट्टि अहिले एउटा नयाँ भवन बन्दै गरेको अवस्था छ र यो पूर्ण रूपमा तपाईँको फिनिसिङ पनि भइसकेको छैन। तथापि पछाडि देख्नुभएको जुन तपाईँले एउटा टाढे घर देख्दै हुनुहुन्छ, यो आजभन्दा 37 वर्ष अगाडि हामीले दुई नम्बरी गर्ने व्यक्तिहरूको जो चारकोसे झाडीबाट जुन जङ्गलहरू इन्डियातर्फ निकासी गरिन्थ्यो कटानी फडानी गरेर, र त्यो कटानी फडानी गरेर विदेशतर्फ इन्डियातर्फ निकासी गर्दै गरेको लकडीलाई, काठलाई, गोलियालाई, टुनालाई बरामद गरेर आजभन्दा 37 वर्ष अगाडि यो एउटा सानो प्रहरीको एउटा वासस्थानलाई बनाउनको लागि मेरो पनि आफ्नो खुन पसिना थियो, जुन समयमा म यहाँ कार्यरत थिएँ। यो ठाउँ अत्यन्तै रमणीय ठाउँ छ, इन्डियाको अत्यन्तै नजिकै छ र यहाँबाट नेपालको सबैभन्दा होचो भूभाग केचना कबल पनि अवस्थित छ, करिबन यहाँबाट 4 किलोमिटर टाढा। र यहाँबाट पश्चिम फेरि तपाईँको घेराबारी भन्ने ठाउँ आउँछ, केही छिन पछाडि म त्यहाँ पनि पुग्नेछु र त्यहाँ पनि मैले केही वर्ष आफ्नो जीवनलाई राष्ट्रसेवकको रूपमा चाहिँ मैले एउटा आफ्नो जीवनको अभिन्न समयलाई दिएको थिएँ। तथापि विभिन्न कालखण्ड र परिस्थितिको कारणले गर्दाखेरि मैले एउटा नेपाल सरकारको नेपाल प्रहरी पेसामा रहेर पूर्णता दिन सकिनँ। तथापि यो गाउँसँग, यो समाजसँग, यो माटोसँग र नेपाल प्रहरी तपाईँ हामी सबैको साथी हो। सबै व्यक्तित्वहरूले नेपाल प्रहरीलाई एउटा आफ्नो साथीको रूपमा लिइदिनु होला। हेर्नुहोस्, व्यक्तिहरू राष्ट्रहरू कति अगाडि गएको छ, तर पनि तपाईँ हाम्रो जीवन सुरक्षाको लागि एउटा यस्तो टहरोमा बसेर पनि।